बिर्तामोडले गर्न सक्ने कुरा हेटौँडाले गर्न नसक्नुको कारण चाहिँ के हो? जस्तै
अब त्यो के हो भनेर यही चाहिँ म भन्दिनँ। मम्मीले नै मलाई यस्तो ट्यापे स्यापे आउने ठाउँमा हुन्छ नि, गाँजा खाने ठाउँमा, गोटी खाने ठाउँमा, तँलाई त्यही बलले हानेर झ्यापको सुरमा टाउको फुटाइदियो भने त्यहाँ कसले हेर्न आउँछ?
अँ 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 अँ
हामी आउन भने त्यहाँ पर्दैन, त्यो चाबी फिर्ता गर भनेर मलाई गाली गरेर मैले फेरि थाहा सबैलाई छ, खेल्न पनि जान सक्ने क्यापेसिटी भएको मान्छेहरू पनि छ, तर यसमा लागिसकेपछि हुन्छ चाहिँ के भन्ने क्वेसनले गर्दाखेरि मान्छे पछाडि हटिरहेको थियो कि।
अँ हजुर। अँ अँ
अब ट्रेनिङ यसो नि त अब गराउनलाई एसोसिएसनले हुन्छ कि सरकारले हुन्छ कि ट्रेनिङ सेन्टर जस्तो गराउनु पऱ्यो, मम्मी जानु पऱ्यो भन्दाखेरि अनि छैन पैसा सैसा न जित्नु न के न के, स्नोकर खेल्न जाने के हो त्यो स्नोकर भनेको, कति गाली पनि गर्यो।
अँ अँ
15 वर्ष अगाडि पनि अब सुन बेचेर स्नोकर खेल्न गयो भनेपछि त अब त्यो त अब सोच्नै पर्दैन कि मान्छेले कसरी गयो होला भनेर।
अँ अँ
लास्टमा फकाइ फुकाइ गरेर मम्मीलाई नै सुन पसल लिएर गएर 50,000 60,000 तोला थियो
त्यो बेलाको 50-60 हजार।
बेचेर मम्मी 20-30 हजार चाहिँ म बोकेर जान्छु, अरू पैसा तपाईँ नै राख्नु, बरु आएर के गरी जित्यो भने त त्यहाँबाट पुरस्कार पनि आउँछ नि त, बरु पुरस्कार आएपछि फेरि थपेर बनाउला नि त मम्मी, बरु तपाईँलाई पनि एउटा के सानो बनाइदिउँला भनेर गफ गाफ लाएर बल्ल बल्ल मम्मीले फेरि साथ दिनु पनि भयो फेरि।
अँ बनाउला। अँ अँ अँ। Hello everyone, namaste. This is Santa Sangram and the OG. We are having another episode of Chahal Pahal. Chahal Pahal podcastको अर्को एपिसोड लिएर हजुरहरूमा आज उपस्थित भइसकेका छौँ। सपोर्टेड बाई हाम्रो आजको यो चहल पहलको यो एपिसोडको सपोर्टेडमा हुनुहुन्छ कफी रुम हेटौँडा 4, भुटनदेवी स्कुलको गेट अगाडि। त्यसै गरी सगुन फर्निचर नारायण यातायात व्यवसाय सङ्घको अगाडि, हेटौँडा 4 पारिजात पथ, होइन, पारिजात पथ भन्छ त्यसलाई। अनि आजको गेस्ट हुनुहुन्छ हाम्रो स्टुडियोमा नेपालको टप 16 स्नोकर प्लेयर, टप 16मा पर्न सफल हुनुभएको स्नोकर प्लेयर, मेरो अत्यन्तै मिल्ने साथी नितेश खण्डेलवाल। Let's welcome. साथी स्वागत छ।
Thank you Sangram.
के छ अनि कसरी बित्दैछ दिनहरू, के गर्दैछौ आजकल?
केही छैन यार, यस्तै त हो नि, खेल्ने बस्ने।
खेल्ने बस्ने है। अनि त्यही त, अब आज स्नोकरसँग सम्बन्धित नै कुराहरू गर्ने भनेर खास तिमीलाई इन्भाइट गरेको हो होइन। अनि के छ अनि आजकल यो हेटौँडामा चाहिँ स्नोकरको के छ स्कोप, के कस्तो के भइरहेछ ठ्याक्कै भन्दैन?
भन्नाले कस्तो व्यापार बिजनेसमा कि
जस्तै मतलब व्यापार बिजनेस त आफ्नो ठाउँमा छ, जस्तै स्कोप भन्नाले कतिको मान्छेहरूको रुचि होइन, यसमा चाहिँ दुईवटा तरिकाले रुचि हुन्छ नि त, एउटा खेल्ने हिसाबले, एउटा प्रोफेसनल्ली जाने हिसाबले होइन, त्यो दुइटैमा सम्भावना के छ?
छैन, प्रोफेसनली हिसाबले त अब छैन नै भन्नु पर्यो, जिरो नै जस्तै छ, अब देखेकै छैन त होइन।
जिरो नै हो। प्रोफेसनली छैन।
अब म त छु नै, म त अब खेल्न हिँडेको नै अब 10-12 वर्षपछि टुर्नामेन्ट चाहिँ खेल्न थालेको 20-22 वर्ष भइहाल्यो।
20-22 वर्ष।
बिजनेसको हिसाबले अब खेल्न नचलेको होइन, चल्छ, अब म खेलाडी छ, तर गेमै बनाउँछु भन्ने हिसाबले चाहिँ अब प्रोफेसनल टाइपले म यसमै गेम बनाउँछु, टुर्नामेन्ट खेल्न हिँड्छु, नेसनल प्लेयर बन्छु भन्ने हिसाबको चाहिँ अलिक कमै छ, धेरै कमै छ भनौँ न।
कमै छ। अनि तिम्रो उसमा जाउँ, के अरे तिम्रो पर्सनल कुरामा जाउँ, तिमीले खेल्न थालेको चाहिँ कति 20-22 वर्ष भयो होइन लगभग?
यार 22 वर्ष जति भयो
22 वर्ष भयो। तिमीलाई कुनै मतलब त्यो डे वानदेखि आजको दिनसम्म, जस्तै आज नेपालकै टप 16 प्लेयरहरूमध्येको एक को हो त भन्दाखेरि चाहिँ गन्दै जाँदाखेरि नितेश खण्डेलवालको नाम पनि आउँछ होइन।
आउँछ
त्यो डे वानमा तिमीले स्टिक समाएदेखि योसम्म आजको दिनसम्मको दौरानमा जुन किसिमको स्ट्रगल तिम्रो थियो होला आफ्नै होइन, के थियो होला कसो थियो होला होइन, अनि त्यो सबै कुरा हामी गर्ने नै छौँ होइन, त्यो बिचमा आउने नै छौँ। तर म अहिले चाहिँ के बुझ्न चाहन्छु भने फर्स्टमा तिमीलाई इन्फ्लुएन्स गर्ने चाहिँ को थियो स्नोकर खेल्नुपर्छ भनेर, अथवा चाहिँ कोदेखि तिमी इन्फ्लुएन्स भयो, इन्सपायर भयो होइन, अलिकति डे वानदेखिको कुराहरू याद छ भने भन।
होइन। स्टार्टिङमा त स्नोकर भने त अब सुरुमा त के थाहै पनि थिएन मलाई, अब कहाँ कहाँ छ के के छ, स्नोकर गेम छ भनेर पनि थाहा थिएन त्यो बेलामा। अनि एउटा दाइले चाहिँ जाउँ न म खेल्न छु, स्नोकर कहाँ छ भनेर भन्दाखेरि चाहिँ अनि के हो के हो मलाई थाहा पनि थिएन। अनि गएँ, यहाँ नजिकै एउटा थियो स्नोकर, त्यहाँ लिएर जाँदा त्यो दाइले खेलेको देख्दाखेरि मलाई चाहिँ त्यो खेल्ने पोजिसनहरू जुन हुन्छ नि त्यो टक टक लगाएर स्टिकले बललाई हानेर बल छिराउनु पर्ने हुन्छ नि त, त्यो देखेपछि पछि अनि त्यो दाइ फेरि गइसकेपछि फेरि 2-4 महिना मलाई फेरि त्यो मतलब पनि भएन। पछि त्यो मेरो पसलकै छेउमा त्यहाँ खुलेपछि चाहिँ अनि त्यहाँ एक दिन गयो, दुई दिन गयो, तिन दिन गएपछि आजसम्म गएको गएकै भयो।
ए आजसम्म।
61 सालदेखि 60 साल 61 सालदेखिको कुरा हो यो।
ए
त्यहाँदेखि आजसम्म अनि नगएको दिनै छैन। अब अहिले त व्यवसाय पनि त्यही भइहाल्यो।
आफ्नै व्यवसाय पनि भयो है। अनि जस्तै मैले भन्न खोजेको चाहिँ तिम्रो त्यो सुरुमा जस्तै तिमी खेल्दै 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 गइसकेपछि पहिलो महिना, दोस्रो महिना, तेस्रो महिना अथवा पहिलो वर्षभित्रमा सम्ममै त तिमी चाहिँ खतरा खेल्ने त भइसकेका थिएनौ नि त होइन, एउटा फेजमै थियौ होइन। त्यो बेलातिरको खेलाडीहरू अथवा तिमीले त्यो बेलामा खतरा सिनियर खेलाडी भने जस्तो त्यस्तो कुनै याद छ जस्तै तिमीलाई इन्सपायर गर्ने यस्तै खेल्न पाए हुन्थ्यो भन्ने त्यस्तो खालको? किनभने हेटौँडामा स्नुकर सञ्चालनमा आएको नै लगभग लगभग 30 वर्ष जति भयो होला, 30-35को हाराहारीमा भयो होला होइन।
भयो होला।
त्यो बिचमा तिमीहरू अब हाम्रो अग्रज दाईहरू पनि हुनुहुन्छ होइन, कुनै त्यो तिमीले खेल्ने बेलादेखिको चाहिँ सुरु बेलामा तिम्रो पनि सिनियर दाईहरू चाहिँ तिमीलाई को को याद छ भन्न खोजेको?
होइन, अब राम्रो खेल्नेमा चाहिँ अब त्यही सोम लामा नै हो।
सोम लामा
त्यतिखेरदेखि नै अब मैले स्टिक नसमात्दादेखि त्यो च्याम्पियनै थियो यहाँको। त्यो अहिले स्टिल अहिलेसम्म पनि च्याम्पियनै छ, नेपाल टपै भनौँ त्यसलाई होइन।
अहिलेसम्म अहिले
अरू त दाइहरू अहिले पनि खेल्दैछ, तर त्यस्तो प्रोफेसनल टाइपले होइन, कहिलेकाहीँ महिनामा एकचोटि दुईचोटि आएर यसो खेल्न आउँदैन भन्यो भने आउँछ, आउँछ भन्यो भने अब सधैँ प्रोफेसनल टाइपले होइन।
आउँछ इन्टरटेनमेन्टको हिसाबले त्यही त। अनि हेटौँडामा चाहिँ जस्तै यो स्नुकर टुर्नामेन्टहरू चाहिँ नभइरहेको जस्तो मलाई फिल हुन्छ क्या होइन। त्यो कारण के महँगो गेम भएर हो या के हो,
नभएको होइन, अब यहाँ गर्नै सकिँदैन भन्ने कुरा चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
किन त्यो कारण?
अब यहाँ गराउन पनि गाह्रै छ नि त, अब इन्ट्री फिस मात्र उठाएर पनि हुँदैन होइन। लोकलले गराउन त गाह्रो छ यहाँ हेटौँडामा, अब झन् ओपन टुर्नामेन्ट त गराउनलाई त अलि सम्भव जस्तो लाग्दैन मलाई। स्पोन्सर चाहियो, अब पालिकाले हेर्नु पर्यो, अब के अरे हाम्रो यो वडा कार्यालयहरूबाट सपोर्ट चाहियो, पर्सनल व्यक्तिहरूले पनि अब चाहिँ गर्नु पर्यो।
स्थानीय यस मान्छेमा एउटा चाहना चाहिँ हुनु पर्यो जस्तै होइन, जस्तै अब तिमी यो टप 16मा परेर बिर्तामोड पनि खेल्न गयौ नि, बिर्तामोडमा चाहिँ अलिकति बिर्तामोडको कहानी सुनाउन कस्तो भयो, त्यहाँको welcome अथवा त्यहाँको फिलिङ्स तिमीलाई कस्तो भयो
चाहना। यहाँ त एकदम राम्रो तरिकाले गरायो टुर्नामेन्ट चाहिँ। टुर्नामेन्ट खेल्न अहिलेसम्म मजा आएकै जस्तो मलाई लाग्छ बिर्तामोडमा चाहिँ।
बिर्तामोड?
उनीहरूले अब धेरै सेक्रिफाइस पनि गरेछ, अब प्लेयरलाई चाहिँ बस्नदेखि लिएर होइन, हिँडडुल गर्नदेखि लिएर अब केही चिजमा पनि कमी कमजोरी उनीहरूले गरेको छैन कि यो यसले यस्तो गर्यो, योले यस्तो गर्यो, यसलाई मात्र यस्तो गर्यो भन्ने चाहिँ उनीहरूले दिएको छैन। उनीहरूले प्लेटफर्म पनि राम्रै बनाएर चाहिँ गरे हो। त्यहाँ खेल्दाखेरि चाहिँ अब इन्टरनेसनल लेभलमै खेलिरहेको छु म भन्ने फिल चाहिँ उनीहरूले गरायो कि।
ए त्यस्तो खतरा थियो है त्यहाँ
त्यस्तो त्यहाँको भित्रको भाइब चाहिँ एकदमै मजा खालको थियो कि, खेल्न चाहिँ मजा आउँथ्यो त्यहाँ।
त्यहाँनिर स्टेडियम नै जस्तो बनाएको थियो अरे होइन?
आफ्नै हाउसलाई नै उनीहरूले चाहिँ टेबलहरू सबै हटाएर अनि सिङ्गल टेबल पहिलोचोटिमा चाहिँ उनीहरूले सिङ्गल टेबलमा गराएको थियो।
ए
योपालि चाहिँ अब दुइटा टेबल गराएर अब सजिलो पनि भयो नि त दुइटा टेबलमा गराएपछि।
सजिलो हो,
तर दुइटा टेबललाई पनि फेरि त्यसरी नै डेकोरेट जस्तो गरेर स्टेडियम जस्तै बनाएरै मजाले गराएको थियो कि।
लाइटिङ साइटिङहरू मैले उसमा के अरे
केही चिजमा पनि कमजोरी थिएन नि उनीहरूको, क्यामेरादेखि लिएर लाइटिङदेखि लिएर मार्करिङदेखि लिएर सबैमा।
ए अनि त्यो के अरे थर्ड एम्पायर भन्छ नि त्यस्तो पनि,
थर्ड एम्पायर भन्नाले
मतलब के अरे त्यो फुटबलहरूमा चाहिँ टिभी हुन्छ नि, क्यामेराले रेकर्ड जस्तै फल जस्तै त्यो फर्स्ट एम्पायर त्यो के अरे मार्करले चाहिँ डिसिजन दिन नसकेको खण्डमा चाहिँ क्यामेरा हेरेर गर्छ नि, त्यो पनि ए त्यो पनि आयोजकले नै
डिसिजन दिन नसकेको बेलामा क्यामेराबाट सबै त्यहाँ स्ट्यान्ड बाई थियो नि मान्छेहरू, त्यहाँ 5-7 जना टक्क राखेर एउटा टेबलमा एउटा दुईजना मान्छे, अर्को टेबलमा अर्को दुईवटा क्यामेराम्यान राखेर मजाले उनीहरूले चाहिँ मिस्टेक हुने बित्तिकै कहिलेकाहीँ मार्कर पनि झुकिन सक्छ नि त, त्यो बेलामा त्यो क्यामेराबाट रि गरेर जुम गरेर सानो मिस्टेक पनि उनीहरूले ठ्याक्क पत्ता लगाउने खालको क्यामेरा त्यति राम्रो राखेको थियो उनीहरूले।
त्यति। अनि मैले भन्न खोजेको एउटा कुरा चाहिँ के हो भने बिर्तामोडले गर्न सक्ने कुरा हेटौँडाले गर्न नसक्नुको कारण चाहिँ के हो? जस्तै
अब त्यो के हो भनेर यही चाहिँ म भन्दिनँ
होइन, मैले भन्न खोजेको जस्तै उनीहरूलाई स्थानीय सरकारको साथ सपोर्ट समर्थन थियो कि
होइन। त्यहाँ यस्तो नि त मेन त त्यहाँ अब सङ्घ भएको भएर पनि उनीहरूलाई सजिलो भयो हो कि जस्तो लाग्छ मलाई होइन। अब हाम्रो हेटौँडामा त सङ्घै छैन, सब ठाउँमा छ सङ्घ, नारायणघाट, वीरगन्ज, अब बुटोल, पोखरा, काठमाडौँ सबै ठाउँमा सङ्घ छ। हाम्रो हेटौँडामा सङ्घ छैन नि त। मेन गएर हामीले प्लेयरहरूले भन्ने त सङ्घमा गएर हो पहिला, अनि सङ्घको मान्छेले पो अनि गएर चाहिँ ल टुर्नामेन्ट गराउन लाग्छु भने उनीहरूले अब बजेट झिकाउने कि कहाँ गएर भन्ने कि पेपर अब वर्क त उनीहरूले गर्ने हो नि त।
सङ्घमा हो।
हामी प्लेयरले त खेल्न पाए मात्र हुन्थ्यो भन्ने हो। गराउने नलेज चाहिँ मसँग छ, तर अब स्पोन्सर उठाएर चाहिँ अब मैले गराउन सक्छु भन्ने चाहिँ मलाई गराउन चाहिँ मन लाग्छ, अब लसमा आफू गएर गराउने कुरा पनि हुँदैन फेरि होइन।
भएन, हो
टुर्नामेन्ट गराएपछि त अलिकति कि बराबर हुनु पऱ्यो।
हो।
अब खल्तीबाट नै सबै खर्च गरेर त कसरी टुर्नामेन्ट मात्र गराएर रमाइलो मात्र गरेर त भएन नि त।
अनि जस्तै यो अहिले नेपालमा पनि त्यस्तो धेरै बिर्तामोड त एउटा शाखा मात्र नै हो होइन, एउटा ठाउँले शाखा भनौँ न, जस्तै नेपाल स्नुकर एसोसिएसनको हेड काठमाडौँ छ भने, हेड क्वार्टर काठमाडौँमा छ भने बिर्तामोड स्नुकर हाउस अथवा चाहिँ बिर्तामोड फ्यामिली अथवा बिर्तामोडबाट आयोजना गरेको त्यो त एउटा ब्रान्च भयो नि त होइन। नेपालकै चाहिँ यसमा च्याम्पियनसिपहरू चाहिँ अलिक पनि अलिक कम भइरहेको कि जस्तो मलाई लाग्छ।
होइन, पहिला पहिला पनि भइ नै रह्यो हो, वर्षमा एउटा चाहिँ अहिले पनि हुन्छ नै त्यो। तर अहिले चाहिँ काठमाडौँमा मात्र होइन कि अब एक वर्ष अब अस्तिको पालि बुटवलले गरायो नेपाल अल नेपाल च्याम्पियनसिप, त्यसपछि फेरि पोखराले गरायो, अनि त्यसपछि फेरि काठमाडौँमा त अब भइ नै हाल्छ।
ए
अब योपालि फेरि गराउनु लागेको छ, तर यो अस्ति फेरि काठमाडौँमा चाहिँ ओडा कप भन्ने भयो फेरि छुट्टै, काठमाडौँको ओडाकोले मात्र खेल्न पाइने मात्र भयो।
ए ए
अब अहिले चाहिँ फेरि टप 16लाई त्यहाँ यो साउनको 13 गते गराउने कुरा छ। टुर्नामेन्ट त भइ नै रहेछ, अब उनीहरूले अब कसरी गराइरहेछ अब, तर गाह्रो चाहिँ गाह्रै हुन्छ यो गराउन। हेर्दामा खेल्नाले गएर खेल्न मात्र सजिलो हो, गराउनलाई त गाह्रै हुन्छ जस्तो लाग्छ। त्यो भएर अब त्यो गाह्रो भएर त मैले अहिलेसम्म सकिरहेन त यहाँ गराउन। अब सिधा भन्नुपर्दा होइन, सब प्लेयरहरूले त खेल्ने भनिरहेछ नि, ए खै खण्डेवालकोमा त हेटौँडामा पनि आउनु मन थियो, सबै ठाउँमा गइयो, हेटौँडामा पनि अब जित्दै भनेर त होइन, घुम्ने खाने रमाइलो गर्ने खेल्ने भनेर चाहिँ अब भन्छ, अब गाह्रो छ।
हो, आयोजना गर्न गाह्रो छ होइन। त्यही त स्थानीय अब लोकल गभर्मेन्टहरूले पनि यसमा चाहिँ, तर फेरि योभन्दा अगाडि एकपल्ट चाहिँ मैले मेयर साहब नै आउनु भएर पनि, मेयर साहब उपमेयर साहबहरू पनि आउनु भएर नै उद्घाटन गरेर खेल्नु भएको पनि मैले देखाएको थिएँ होइन।
त्यो मकवानपुर मेयर कप भनेर गराएको थियो, त्यसमै चाहिँ गरे हो उनीहरूले। अब त्यो त्यस्तो भव्य तरिकाले भन्दा पनि राम्रो त राम्रै गरायो। अब त्यसमा फेरि हामी मकवानपुरकै मान्छे खेल्न पाएन, अब कुरा यस्तै त हो नि। अब त्यसलाई अब मकवानपुर च्याम्पियनसिप भन्ने कि नभन्ने भन्ने कुरा नि आउँछ नि त होइन।
त्यसमा त्यो बिचमा धेरै विवादहरू हुन्छ आयोजना गर्ने मान्छेहरूले होइन। त्यही त
अब यो खेल्न पाइने त्यो खेल्न नपाइने, तिमी नखेल, तिमी खेल्यो भने अरू खेल्दैन भने चाहिँ अब म मकवानपुरकै मान्छे भएर मै खेल्न नपाएँ त्यो च्याम्पियनसिपमा त अब अलिक भ्यालु पनि त भएन नि त होइन। च्याम्पियनलाई अब म जस्तो अहिले नेपाल च्याम्पियन, अब अस्ति मैले पनि अब काठमाडौँमा एसएनएच नगरमा जुन स्वयम्भूमा भइरहेको थियो नि त, त्यो मैले जितेर आएँ नि त। त्यसमा म नेपाल फर्स्ट भन्न मिल्छ त? मिल्दैन नि त, किनभने त्यहाँनिर राम्रो राम्रो प्लेयरहरू खेलेकै थिएन, नेपालको टप प्लेयरहरू खेलेकै थिएन होइन।
मिल्दैन मिल्दैन थिएन हो
त्यही भएर अब त्यसमा पनि अब ठिकै छ, मैले पनि अब म खेलेर अरू खेल्दैन भने किन खेल्ने भनेर मैले पनि अन्डरस्ट्यान्डिङमा नखेले हो मैले त्यहाँ।
लोकलमा। तर फेरि तिम्रो जस्तै नेसनल मार्केटमा त तिम्रो फेरि डिमान्ड बढी छ नि त। लोकलमा चाहिँ तिमीलाई अलिकति क्रिटिसाइज भन्दा पनि तिमी एउटा हेटौँडाको मकवानपुरको त अब च्याम्पियन नै लगभग लगभग तिमी डिक्लेयर नै भइसक्यो, अनअफिसियल नै भए पनि होइन, मकवानपुर च्याम्पियन भनेर डिक्लेयर भइसकेपछि अरू तिमीभन्दा लो लेभलकोहरूले चाहिँ तिमीलाई अलि नखेलाउने भन्ने कुरा होला। तर नेसनल लेभलमा त फेरि तिम्रो डिमान्ड राम्रो छ नि त।
प्लेयरहरूको लागि राम्रो छ, मेरै लागि पर्सनल्ली भन्दा पनि त्यो लेभलमा गइसकेपछि काठमाडौँ गयो, काठमाडौँमा राम्रो प्लेयरहरू सबै काठमाडौँमै हुने हो म्याक्सिमम् होइन। त्यसपछि पोखरामा राम्रो छ, अब सबै ठाउँमा आफ्नो ठाउँमा आफ्नो राम्रै छ कि टिम छ कि त्यो खेल्न पाइन्छ कि उनीहरू। अब हेटौँडामा चाहिँ टिम भएन, अब प्लेयरहरूलाई अब स्नोकरमा मैले नि अब आऊ मैले जाने थियो, अब मलाई सिकाउँछु नै भनेर थियो, मलाई सिकाउनु चाहिँ आउँदैन होइन, मैले पनि खेल्दा खेल्दा सिकेको चिज हो, प्र्याक्टिस नै त हो नि होइन।
हो हो
अनि मैले जाने चिज चाहिँ सिकाउँछु भन्दाखेरि ए सिकेर के गर्नु, तपाईँ जस्तै अब हामी पनि साइडमा बस्नुपर्ने होला, बरु अहिले नजानेकै ठिक छ, नजाने भने जोसँग पनि खेल्न पाइन्छ।
पाइन्छ।
अब त्यस्तो सेन्सले अब मान्छेले हुन्छ नि त, ए बरु यत्तिकै खेलिरहने, सधैँभरि खेलिरहने, कहाँ चाहिँ जानु छ र के चाहिँ गर्नु छ र भन्ने कुराहरू निस्किन्छ कि।
ओके। अनि जस्तै म अघि मैले भने मकवानपुरमा चाहिँ अनअफिसियल नै भए पनि चाहिँ च्याम्पियन त तिमी भनेर लगभग लगभग एउटा खालको डिक्लेयर भइसकेको छ होइन। तर अघि तिमीले ठ्याक्क कुरा गर्दा गर्दै सोम लामा भनेर भन्यौ नि, सोम लामा पनि मकवानपुरबाटै बिलङ गर्नुहुन्छ। अनि उहाँ चाहिँ पर्सनल्ली चाहिँ तपाईँलाई कस्तो लाग्छ तिमीलाई?
पर्सनल्ली अब खोइ अब अहिले त यस्तो नि त, अब टुर्नामेन्टमा बाहेक अरू बेलामा भेटै हुँदैन। अब त्यो
होइन, मैले भन्न खोजेको उहाँको गेम चाहिँ होइन, एज अ कम्पिटिटर तिमी उसँग पनि धेरैपल्ट म्याच खेलेको मैले पनि देखिरहेको छु होइन
म खेलिसकेको छु। अब त्यसको टुर्नामेन्टमा चाहिँ अलिकति एक्स्ट्रै लेभलको हुन्छ कि त्यो।
है।
अब नर्मल्ली त म त्योसँग त्यो अब दसैँ तिहारमा त्यो आउँछ नि त, यहाँ आउँदाखेरि मैले है क्यु बोकेर आइज खेल्नुपर्छ यहाँ। अब मलाई त अब खेल्दाखेरि हारोस् जितोस् मतलब भएन नि त, त्योसँग खेल्न पाउँदा त अलिकति प्र्याक्टिस हुन्छ भन्ने सोचले खेल्ने हो नि त मैले।
मतलब भएन। प्र्याक्टिस हुन्छ। हो हो।
अनि आउँदाखेरि यहाँ मैले त्यसलाई धेरैपल्ट मैले हराएर आउँछु, मैले पनि यसलाई पनि हराउने भएछु म त जस्तो लाग्छ। टुर्नामेन्टमा दुईचोटि कि तिनचोटि त्यसले मलाई क्वार्टर फाइनलबाट भित्र छिर्नै देखाएन त्यसले। त्यही हो मेरो त्यहाँ त्यो के ठेक्ने ढाँट कि के भन्छ नि, त्यस्तै हो त्यो मेरो लागि त।
त्यस्तो हुन्छ है। अँ अँ अँ।
त्यो अगाडि बढ्नै नदिने खोइ के हो अब यो अब बिस्तारै अब आफ्नो कन्फिडेन्स पनि बढ्दैछ।
ए, अगाडि बढ्नै नदिने। अँ,
मैले चाहिँ त्यही अब लेभलको हाम्रै लेभलको भनौँ न, म पनि त्यस्तो वाउ च्याम्पियन त होइन।
उम्,
मकवानपुरमा अब छ अमर पनि छ होइन, अनि उसले त अब खेल्न छोड्यो।
अँ, अँ,
अब अमर म अर्को दुईजना चारजना चाहिँ लेभलको यस्तो प्लेयरहरू चाहिँ सधैँ खेल्न पाइरहने हो भने त गेम त अब योभन्दा धेरै त बढ्दै बढ्दैन अब होइन।
अँ, अँ, अँ।
अब भर्खर टिनेज एज अब जे होस् खेल्दाखेरि चाहिँ अब च्याम्पियनसँग खेल्न पायो भने चाहिँ त्यसले यो मलाई चाहिँ कसरी सेफ राख्छ, यसले मलाई कसरी फसाइरहेछ हेर्न पाइन्छ नि त।
तर व्यवस्थित चाहिँ हुन्छ।
अब यहाँ त मैले फसाएको नफसाएको गेम, मेरो गेम प्ले अरूले बुझ्दै बुझ्दैन कि, अनि मैले पनि उनीहरूकै फ्लोमा जाने हो, जहाँको पनि एटेम्प गर्ने।
हो, बुझ्दैन। हो हो
अब स्नोकर त हेर्दा पो त्यो 6x12 को बोर्ड हो त, त्यो भित्र त अब 108वटा टेक्निक लाउनु पर्ने हुन्छ।
हो, पर हो।
हेर्दाखेरि मान्छेले ए स्टिक समात्यो घोप्ट्यो हान्यो भन्ने मात्र देख्ने हो, त्यो त धेरै स्ट्यान्डर्ड माइन्डेड गेम हो नि त होइन।
देखिन्छ हो। हो, दिमाग त धेरै लगाउनु पर्छ।
मान्छेले बुझेको छैन त्यो, मेनली त हेटौँडाको मान्छेले अलि बुझेको छैन भन्ने मैले चाहिँ बुझाउन खोज्छु। म चाहिँ बुझाउँदा बुझाउँदा नै अब ल अब व्यवसाय नै हिसाबले चाहिँ गर्नु पऱ्यो यसलाई, अब प्लेयर जन्माउने हिसाबले चाहिँ होइन कि जो जसरी चाहन्छ अब उसलाई उसरी नै जान दिनु पऱ्यो भनेर अनि मैले फोर्स पनि नगरेर अहिले चाहिँ
अँ, त्यसरी नै। अघि तिमीले अमरको नाम निकाल्यौ होइन, अमर जस्तै अमर र जस्तै यो मकवानपुरमा चाहिँ स्नोकर खेलाडीहरूमा र स्नोकर प्रेमीहरूमा एउटा कुराको चाहिँ जहिले पनि मनमा ऊ प्रश्न चिन्ह रहिरहन्छ क्या। अमर लामा होइन, अमर लामा दाई पनि एउटा लेभलको खेलाडी हो होइन। अनि तिम्रो त अब कुरै नगरौँ, सबैलाई थाहा छँदैछ होइन। मकवानपुरमा कुनै बेला चाहिँ मकवानपुर जिल्लामा बाहिरबाट कोही आएर स्नोकर खेल्ने साथीहरूलाई सोध्यो भने स्नोकर भन्ने बित्तिकै नितेश खण्डेलवाल अनि अमर लामा भन्ने आउँथ्यो नाम होइन। तर यहाँको खेलाडीहरूको चाहिँ मनमा जहिले पनि लागिरहेको एउटा प्रश्न चाहिँ के हो भने दुईजनामा च्याम्पियन चाहिँ को हो त होइन। मकवानपुरको एक च्याम्पियन त चाहिँ एकजना हुन्छ, दुईजना च्याम्पियन त हुँदैन नि त फेरि होइन। तर फेरि आधिकारिक रूपले म्याच पनि भएको छैन जस्तो लाग्छ कि मलाई तिमीहरू दुईजनामा होइन। यसो सो म्याच यसो कहिलेकाहीँ चाहिँ रमाइलोको लागि खेल्ने आफ्नो ठाउँमा छ।
छैन। अनि यो छान्नै गाह्रो हुन्छ कि यो नेपाल च्याम्पियन त अब को हो भनेर छान्नै सक्दैन। अब कहिले कसले जितिरहेको हुन्छ, कहिले कसले जितिरहेको हुन्छ, अब यो च्याम्पियन भन्न सकिँदैन कि। अब वर्ल्ड उस स्नोकर टुर्नामेन्टमा पनि जट्रमले जितेछ होइन, रोनीले जितेछ, कहिले लुका ब्रेसेलले जितेछ।
ए ए अँ, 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 अँ,
अब अहिले हामीले वर्ल्ड च्याम्पियन चाहिँ को हो भने अब अहिले जो छ त्यसलाई मात्र भन्ने हो कि
अँ, अँ। वर्ल्ड च्याम्पियन यो वर्षलाई।
होइन त। अब यो वर्षलाई त्यही हो कि।
अँ,
त्यहाँ त अब 3-3 महिनामा 2-2 महिनामा अब ठाउँ ठाउँमा कहिले कतारमा कहिले कहाँ कहिले चाइनामा भइरहन्छ।
अँ।
अहिले को च्याम्पियन भन्यो भने त्यसको नाम लिने हो कि।
तर पर्सनल्ली यदि तिमीले हेटौँडामा मकवानपुरमा मानौ न, तिमीले खेल्न चाह्यो मनदेखि नै यदि चाहिँ खेल्न चाह्यो भने चाहिँ तिम्रो लेभलको खेलाडी भने चाहिँ अमर लामा नै हो, त्यो बाहेक अरू छैन। अरू सबैलाई चाहिँ कि पोइन्ट दिएर होइन खेल्नु पऱ्यो कि होइन, टाइम फ्रेम सेम यताउता खेल्नु पऱ्यो होइन।
पोइन्ट दिएर खेल्नु पऱ्यो कि टाइम पास हिसाबले फ्रेम खेल्नु पऱ्यो।
अनि अमर दाईको पर्सनल्ली चाहिँ तिमीलाई गेम चाहिँ कस्तो लाग्छ? I mean दुईजनाको जस्तै कोही हुन्छ नि, कोही अट्याकिङ सेभिङ अथवा चाहिँ हुन्छ, अब धेरै कुरा हुन्छ, मलाई थाहा छैन त्यति होइन। तिम्रो एज अ तिमी कम्पिटिटर चाहिँ उहाँ अमर दाईको चाहिँ तिमीलाई कस्तो लाग्छ?
राम्रो छ नि उसको, मेरोभन्दा पनि राम्रै गेम हो उसको होइन। मभन्दा अगाडि पनि खेलिसकेको मान्छे हो, मैले स्नोकर नखेल्दा पनि उसले चाहिँ खेलिसकेको मान्छे हो। अब अहिले यो एक दुई वर्ष जति हुन थाल्यो उसले अलिकति धेरै इम्पोर्टेन्ट दिएको छैन स्नोकरलाई। उसले आफ्नो स्नोकर पनि अब छोड्यो, अब अरू केही गरेर होला, आफ्नै तरिकाले हिँडिरहेको छ।
अलि अगाडि।
अब स्कोप छैन जस्तो लाग्यो होला उसलाई। अब मेरो त अब व्यवसाय यही भयो, अब मैले त यो छोडेर अब यो यतिखेर आएर के गर्ने, फेरि जिरोबाट सुरु गर्नु पऱ्यो होइन।
ए जिरोबाट सुरु गर्नुपर्छ।
यो भयो रमाइलो भइरहेछ मलाई, कमाइ पनि भइरहेछ, खेल्न पनि पाइरहेछ, घुम्न पनि पाइरहेछ, आफ्नो भएपछि दायाँ बायाँ हिँड्न पनि पाइरहेछ होइन।
रमाइलो हो, पाइरहेछ पाइरहेछ। ओके, अनि जस्तै अब आगामी दिनमा होइन, आगामी दिनमा यदि चाहिँ भनौँ न स्थानीय सरकारले अथवा लोकल गभर्मेन्टले होइन, अनि अथवा स्थानीय सङ्घ संस्थाहरूले चाहिँ इन्ट्रेस्ट देखायो भने नेसनल च्याम्पियनसिप हेटौँडाले चाहिँ होस्ट गर्न सक्छ सक्दैन?
सकिहाल्छ नि, त्यही पावरै नपुगेर त नसक्या हो नि।
अनि अर्को एउटा कुरा के मैले जस्तै हाम्रो गार्जेनहरू, हाम्रो प्यारेन्ट्सहरूको सोचमा चाहिँ यो गेमलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ क्या होइन। जस्तै कोठाभित्र खेल्ने गेम होइन, अब चाहिँ भित्र बसी इन्डोरै गेम हो होइन, भित्र पसेपछि अब महिला छोरी मान्छेहरू जान अलि हिचकिचाउँछ नै, सबै छोरा मान्छे छोरा मान्छे।
इन्डोर त इन्डोरै गेम हो यो। होइन, त्यो पहिला पहिला हो, त्यो पहिला पहिला त मलाई पनि परेको कुरा हो, नत्र मैले अहिले यो स्नुकर खोलेको भर्खर कति 7-8 वर्ष भयो भनौँ न।
ए
पहिला अब दाइसँग पार्टनरमा थियो, त्यहाँ छोडेर यता गरेको अब 6-7 वर्ष भयो। त्योभन्दा अझै 7-8 वर्ष अगाडि मलाई एउटा स्नुकर हाउसबाट चाहिँ प्रपोजल आएको थियो कि मलाई स्नुकरको बारेमा केही पनि थाहा छैन, म यो स्नुकर बेच्दिनँ, तिमी चलाऊ, मैले 3 महिना भयो बन्द गरेर राखेको भनेर 4वटा टेबल अनि त्यहाँ चाहिने टेबल बेन्ची सेन्ची यताउता सबै थियो।
ए
अझ म एसी पनि राखिदिन्छु, सोफा पनि राखिदिन्छु, टिभी पनि राखिदिन्छु, ल है भनेर मलाई चाबी दिन आएको।
ए
अनि म फेरि त्यही बेलामा फेरि घरको मान्छेलाई मैले चाहिँ पसलमै क्या, हाम्रो पसलमै आउनुभएको थियो त्यो अङ्कल, अनि ल खण्डे खण्डे भनेर चाहिँ अब प्रख्यातै छु नि त म त होइन, अब नितेश भन्यो भने त कसले पनि चिन्दैन होइन।
खण्डे चिन्दैन चिन्दैन चिन्दैन।
अब खण्डे खण्डे भनेपछि अब सबले ए त्यो भन्ने हुन्छ नि त। अनि खण्डे भाइ ल मैले यसो यसो एउटा सल्लाह गर्न आएको भनेर मलाई लिएर आएर चाबी हातमा दियो होइन। मैले भित्र गएर पख्नु है भनेर मम्मी स्नुकर हाउसको चाबी दिन आउनु भएको छ मलाई, अबदेखि मलाई चलाऊ भन्नुभएको छ, म यही व्यवसाय गर्नु पऱ्यो, म लगानी पनि आफ्नो एक रुपियाँ पनि परेन होइन, आम्दानी अब 50-50 भनेर मैले सोचेको। मम्मीले नै मलाई यस्तो ट्यापे स्यापे आउने ठाउँमा हुन्छ नि, गाँजा खाने ठाउँमा, गोटी खाने ठाउँमा तँलाई त्यही बलले हानेर झ्यापको चुरमा टाउको फुटाइदियो भने त्यहाँ कसले हेर्न आउँछ, हामी आउन भने त्यहाँ पर्दैन, त्यो चाबी फिर्ता गर भनेर मलाई गाली गरेर मैले फेरि त्यही कहिले मैले प्रायः चाहिँ अब हुन त म पनि बदमास गरेर हिँड्ने मान्छे त होइन होइन, अब अहिलेसम्म थाहा छ त म हा ऊ गरेर हिँड्ने त छैन नि त।
होइन होइन, छैन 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 छैन।
तर त्यो बेलामा चाहिँ मैले फेरि कहिले पनि मैले घरमा आमा बाउको कुरा चाहिँ प्रायः म मान्दैन थिएँ कि, मैले जबरजस्ती गर्ने, आफै उ गर्ने, डिसिजन आफै लिने खालको म चाहिँ। अब किस्मत पनि त्यस्तै लेखेको, अब कहिले पनि घरको मान्छे चुप लाएर घरमा नसोधिकन चाबी लिएर गएर स्नुकर खोल्न गयो भने हुन्थ्यो म। आखिर जसरी पनि नखोले पनि दिनभरि त्यही स्नुकरमा गएर बस्ने, बरु चलाएर बस्न पाए हुन्थ्यो।
हो।
मैले नगर्ने अङ्कल म चाबी भनेर दिएँ। लास्टमा अब त्यो बेलामा त्यस्तो थियो कि मलाई पनि परेको कुरा हो त्यो, मेरो हाम्रो घरमा मम्मी बुवाले दाइले पनि भनिरहेको कुरा हो। तर अहिले चाहिँ छैन, अहिले त अब मेरैमा मम्मी आउनुहुन्छ, बुढी आउँछ, बच्चा आउँछ, अब कसैको अब साथीभाइको कोही आउनु पऱ्यो भने नि कहाँ छ खण्डे भनेर यहाँ छु भने उसको फ्यामिली लिएर आउँछ, चिया सिया खाने, गफसफ गर्ने, कोही खेल्छ।
हो।
अहिले त धेरै राम्रो भइसक्यो नि स्नुकर त।
त्यही त। अनि अहिले पनि जस्तै मैले भन्नु खोजेको त्यो त जस्तै हाम्रो यो सोसाइटीमा भयो, मतलब बजार एरियामा भयो होइन, अलिकति बजारबाट अलिकति भित्रपट्टिको मान्छेहरूमा चाहिँ स्नुकर भन्ने कुरा त अझ कतिलाई त थाहा पनि छैन, गार्जेन प्यारेन्ट्सहरूलाई होइन, कतिलाई त थाहा पनि छैन नि त, के हो के हो भन्ने हुन्छ नि त।
थाहा छैन। तर हेटौँडामा अलि भित्रभित्रकोमा पनि प्रायःकोमा चाहिँ थाहा भइसक्यो अब स्नुकर त अब लाइभ हेर्ने उ गर्ने अब सबैलाई नलेज भइसक्यो कि अहिले। अब अहिलेको मान्छेहरू अलिकति एडभान्स पनि भइसक्यो नि त, पहिला जस्तो त्यो अब न्यारो माइन्डेडको अब एक करोड टाइपको छैन, सबै टिकटक सिकटक सोसियल मिडियाले सबलाई ट्यालेन्ट बनाइसक्यो कि सबै चिज त त्यसैमा आइहाल्छ, देखिहाल्छ होइन।
ट्यालेन्ट बनाइसक्यो, आइहाल्छ।
ए यस्तो पो रहेछ, यस्तो पो रहेछ भने सबै बुझिसक्यो कि। पहिला पो अब टिभी थिएन, के थिएन, मोबाइल थिएन, थाहा थिएन नि त।
हो हो,
अब अहिले सबैलाई थाहा भइसक्यो। अब अर्को 5-10 वर्षपछि त योभन्दा नि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ। अस्ति अनि त्यो हाम्रो टप 16 जुन खेलाडीहरू थियो नि, टप 16मा पनि अब कतिजना त त्यति ऊ चाहिँ परिचित अनुहार त होइन होला होइन।
होइन
जस्तै नेपालमा चाहिँ अहिले इन्टरनेसनल्ली नै जान सक्ने खालको खेलाडीहरू चाहिँ के छ कि छैन, अथवा जस्तै नेपाल गभर्मेन्टले त रिप्रेजेन्ट गरेको त छैन होइन, स्नुकर प्लेयरलाई र स्नुकर सेक्टरलाई नै खेललाई नै नेपाल गभर्मेन्टले चाहिँ अथराइज ढङ्गले अगाडि त बढाएको त छैन नि त होइन। त्यो चाहिँ किन होला? जस्तै हामीसँग नेसनल लेभलको प्लेयर नभएर होइन, अथवा हामीलाई त्यो सम्बन्धी थाहा नै नभएर के हो त्यो?
होइन, थाहा सबैलाई छ, खेल्न पनि जान सक्ने क्यापेसिटी भएको मान्छेहरू पनि छ, तर यसमा लागिसकेपछि हुन्छ चाहिँ के भन्ने क्वेसनले गर्दाखेरि मान्छे पछाडि हटिरहेको छ कि।
हजुर।
अब ट्रेनिङ यसो नि त अब गराउनलाई एसोसिएसनले हुन्छ कि सरकारले हुन्छ कि ट्रेनिङ सेन्टर जस्तो गराउनु पर्यो होइन। अनि पो खेलाडीहरू विदेश जाँदैन, कहीँ जाँदैन, अनि आउँछ खेल्छ, ए यसैबाट पनि त म राम्रो भयो भने त मेरो त फ्यामिली लाइफ त चल्दो रहेछ त, आखिर एक बारको जिन्दगी नै हो होइन। जसलाई केमा लाग्न मन लाग्छ अब ड्रगिसमा एडिक्सनमा पो लाग्नु भएन त, यसो खेलकुदमा लाग्दैमा त केही पनि फरक पर्दैन।
हो हो हो।
अब यसबाट लाइफ बन्छ भने चाहिँ why not भन्ने कुरा हो कि।
अब सरकारले हेरिदिएर चाहिँ ल अब यसको एसेसोरिजहरू मेसिनहरू लिएर आएर चाहिँ ल स्टार्ट लेभलको मान्छेहरूलाई चाहिँ ल एसएलसी दिइसकेपछि मात्र खेल्न पाइने होइन, अथवा अब कलेज लाइफ अब पढाइसकेपछि मात्र खेल्न पाइने सिस्टम त राख्छ नि त। अब बाहिरतिर भए त 3 वर्षको उमेरदेखि 5 वर्षको उमेरदेखिबाट चाहिँ खेल्छ, त्यहाँ त स्कोप छ र नभो खेल्छ त, यहाँ त छैन। अब अहिले पनि मेरो व्यवसाय स्नुकर नहुन्थ्यो भने त मेरो मम्मीले नि त मलाई घरबाट अब मान्छेले चाहिँ किन खेल्न जानु पर्यो, के चाहिँ गर्ने हो र, जहिले हारेर आउने हो।
हो।
तर हार कर भी जित्ने वालेको क्या कहते भन्ने, बाजीगर कहते भन्ने जस्तो हो नि त होइन।
बाजीगर।
म त रमाइलो लागि हिँडेँ हो नि त। अब लाइफ कसरी के गर्दैछौ भने खेलिरहेको छु, खेलेरै पुगिरहेको छु क्या हो यसलाई भन्ने।
हो।
अब मेरो व्यवसाय नै खेल्ने हो होइन, स्नुकर खेल्ने खेलाउने बस्ने, लाइफ कसरी बितिरहेको छ भने खेलेर बितिरहेको छ।
व्यवसाय नै खेल्ने हो। ठिक। खेल्ने खेलाउने, खेलेर छ,
दिनको 2-4 गेम त म फेरि खेल्छु खेल्छु फेरि, नत्र त पुरा तातेर आउँछ, यता यता चिलाएर आउँछ फेरि, 2 सर्ट हाट्नु पाएन भने स्नुकरमा क्या चिलाएर आउँछ कसम हो।
खेल्छु। है। नेपालको वर्ल्ड कप फुटबल के अरे फुटबलको वर्ल्ड कप भने जस्तै नेपालको पनि यदि मतलब स्नोकरको पनि यदि वर्ल्ड कपमा चाहिँ जाने भयो भने होइन, र नेपालले रिप्रेजेन्ट गराउने खेलाडीहरूलाई भने त्यो लेभलको खेलाडीहरू चाहिँ तपाईँ तिम्रो नजरमा को को छ नेपालबाट रिप्रेजेन्ट गर्ने?
नेपाललाई रिप्रेजेन्ट गरेर चाहिँ जान सक्ने भनेको अहिलेको यही सोम लामा नै एकजना हो हाम्रो हेटौडाकै। अर्को अब वाङचु तामाङ छ, रेगन श्रेष्ठ छ, अब सरोज गौतम पनि थियो, आयुष गौतम छ, 5-7 जना चाहिँ यसो याद हुने प्लेयरहरू छ। अब नेसनल के अरे बाहिरै गएर पनि खेल्न सक्छ भनेर, तर उनीहरूलाई पनि चाहिँ जानुभन्दा अगाडि चाहिँ पुरा अब फर्ममा राख्नको लागि त अब एउटा टेबल त्यही अनुसारको, अब बाहिरको टेबल र यहाँको टेबलमा फेरि भास्ट डिफ्रेन्स छ। फेरि हामीले जुन अहिले S1 भनेर जुन खेलिरहेछ नि, हाम्रो लागि त यो ठिक छ अहिले। योभन्दा बाहिर अब इन्डियामै जस्तो खेल्न गयो भने योभन्दा डबल राम्रो टेबल हुन्छ कि, अनि त्यहाँ गएर खेल्दा फेरि आफू त्यहाँको मान्छेहरूले चाहिँ के खेल्न आयो होला जस्तो त हुन्छ नि त, केही पनि खेल्दैन रहेछ यिनीहरू, फेरि च्याम्पियनसिप खेल्न आएछ भन्ने हुन्छ।
हुन्छ हो।
त्यो त अब टेबल यहाँ झिकाएर उनीहरूलाई यहाँ अब 2 महिना अगाडिदेखिबाट प्र्याक्टिस गराएर तिनीहरूलाई चाहिँ अब भत्ता दिएर हुन्छ कि, खेले पनि फेरि लास्ट टाइम कि अब काम धामै छोडेर खेल्ने कुरा पनि भएन, केही स्कोप त हुनु पऱ्यो नि त।
हो। हो।
अनि त्यो दुईवटा टेबल ल 4-5 जना खेलाडीलाई चाहिँ ल लान लाग्छु, तिमीहरू अब जान मन लाग्छ, मलाई पनि जान मन लाग्छ नि, तर मैले मेरो नाम लिएको छैन कि, किनभने म त अहिलेसम्म नेपाल च्याम्पियन नभए मान्छेले अब बाहिर च्याम्पियन त के खेल्न जानु होइन।
ए अँ।
अब फ्यामिली हेर्नु पऱ्यो, स्नुकर हेर्नु पऱ्यो, सबैको समस्या हुन्छ नि त। तर जान सक्नेलाई चाहिँ 2 महिना होल्ड गराएर ल त्यो तेरो त्यो अब तैँले कहीँ जब गरिरहेछस् भने ल 50,000को जब खाइरहेछस् भने 50,000 हामी दिन्छु, तिमीहरू 2 महिना चाहिँ यहाँ ट्रेनिङ गर ल, 2 महिनाको स्यालेरी पनि दिन्छु, खाना बस्न पनि दिन्छु, फुल प्र्याक्टिस गर भन्नु, उनीहरूले त्यो अनुसारको टेबल झिकाएर गराउन सक्यो भने त छ नि प्लेयरहरू त, जान सक्ने प्लेयरहरू छ।
समस्या हुन्छ हो। छ है। अनि जस्तै मैले भन्नु खोजेको चाहिँ हेटौँडामा चाहिँ अब हेटौँडाको अब लेभल वाइज नै गर्ने हो भने A level, B level, C level भनेर नै कम्पेरिजन गरौँ होइन। ए लेभलमा मेरो कम्पेरिजनमा है, ए लेभलमा अब सोम लामा त काठमाडौँ नै को बासी भइसक्यो, लगभग लगभग उहाँलाई छोडिदिउँ, उहाँ त नेसनलमै गइसक्यो होइन, जानु भइसक्यो। नितेश खण्डेलवाल, अमर लामा होइन, यो दुईवटा बाहेक अरू एमा राख्न मिल्ने अरू कोही खेलाडीहरू तिम्रो नजरमा हेटौँडाको?
हेटौडाकै होइन, अब छैन नै भन्नु पऱ्यो अहिलेसम्म चाहिँ।
अनि बी लेभलमा?
बी लेभलमा आउँछ 10-15 जना त आउँछ बी लेभलमा, तर त्यो 10-15 जनामा पनि 7-8 जना चाहिँ अब फिक्सै हो होइन, बी लेभलमा गर्नै पर्ने गेम भएकै जस्तो अब जस्तो जिनेश, मिथुन, अब उनीहरू भनेको चाहिँ अब अर्को 5-6 जना पनि त अब शङ्खरै भनौँ होइन, विनय दाई भनौँ, उनीहरू त अब बी लेभलमा चाहिँ उनीहरूसँग पनि अब लेभलमा खेल्ने मान्छेहरू त कम छ नि त, उनीहरूलाई त गर्नु पऱ्यो।
जस्तै हो।
अब अरू अरू पनि त्यो लेभलको छ नभए होइन, तर मान्छे उनीहरू चाहिँ के सोध्छ भने केलाई खेल्नु, उनीहरू त अब गेम सो गर्ने होइन कि बरु आफ्नो गेम चाहिँ नदेखाएर बरु यसो लुते लुतेसँग खेल्न पाए चाहिँ हुन्थ्यो भन्ने सोच भएर चाहिँ अलि अगाडि अगाडि त आउनु पऱ्यो नि त होइन। म पनि त जिरो लेभलबाट सुरु भएको हो नि त।
हो।
अहिले मकवानपुर जिल्लामा जस्तो तिमीले अहिले यहाँ बोलायो, अब मकवानपुरको ल अहिले च्याम्पियनमा गनियो, नेसनल लेभलमा टप नेपालभरिकोमा अब टप 16मा म अब पऱ्यो होइन, त्यस्तो उनीहरूलाई पनि त इच्छा हुनु पऱ्यो नि त।
हो।
हामीलाई त सिकाउने मान्छे थिएन, तर पनि अहिलेसम्म स्ट्रगल गरिरहेको छु।
हो।
अहिलेसम्म फेरि जित्या कहीँ छैन, फेरि हिँड्ने मात्रै हो, कहिले के गरेर हिँड्ने, कहिले के गरेर हिँड्ने। स्नुकर टुर्नामेन्ट हुन लाग्यो भनेपछि हिँडिहाल्ने हो कि त्यो जेसुकै होस्।
हिन्दी
घरमा मान्छे बिरामी हुँदा छोडेर हिँडेको छु मैले। अब स्नुकर भने त्यस्तो सेक्रिफाइस के मलाई, अब स्नुकर भनेपछि स्नुकर स्नुकर। अब अहिले त खेल्न पाएन भने म 2-4 दिन यसो स्टिक बोकिहाल्ने हो, तल काठमाडौँ हिँडिहाल्ने हो।
हेटौँडामा खेल्न पाएन भने।
हेटौँडामा खेल्नै पाउँदैन त, गेम घट्दै घट्दै घट्दा नि उता गए पनि अब त्यो जित्छु भनेर अब त्यसरी जाने त होइन। गएपछि आफ्नो बराबरीको प्लेयरहरूसँग 2-4 दिन चाहिँ खुट्टा दुख्ने गरी हात ढाड ल अब मलाई पुग्यो भन्ने गरी खेल्न पाइन्थ्यो कि। यति प्लेयर भेट्छ नि त आफ्नो लेभलको उता, त्यो भएर जाने हो कि।
हो।
अब यहाँ त जति प्लेयर भेट्यो पनि मान्छे खेल्न खेल हो, खेल आइज बोर्ड खाली छ आइज न आइज भन्दा नि आउँदैन।
अनि त्यही त, अब हामी अलिक धेरै नै अगाडि आयौँ होइन, अब अलिकति पछाडि पनि फर्केर हेरौँ। जस्तै डे वानदेखि होइन, आज मान्छेले नि त्यो खण्डे खण्डे भन्छ नि तिमीलाई, अघि तिमी आफैले भन्यौ होइन, खण्डे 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 भनेर चिन्छ होइन। तर यो खण्डे आज खण्डे भनेर चिनिँदै गर्दाखेरि हिजोको दिन पनि त हामीले बिर्सिनु त हुँदैन नि होइन। हिजोको त्यो स्ट्रगल, यो लाइनमा हिँड्दै गर्दाखेरि अलिकति चाहिँ गरेको अब स्ट्रगलहरू होइन, दुःख पनि कति पायो होला, के थियो कसो थियो, अलिकति सुनिदिउँ न, के छ?
दुःख त धेरै पाएँ नि यार। अब 20 वर्ष अगाडिदेखिबाट खेल्न सुरु गरेको, अहिले 20 वर्षपछि मान्छेले अहिले पो आएर सबैले ओहो नितेश खण्डेलवाल नितेश खण्डेलवाल ओहो, अहिले हेटौँडाको चाहिँ मकवानपुरको अब अहिले जस्तो सोम लामालाई हेटु हेटु भनेर नेपालभरि चिनिन्छ नि त। अब हो अर्को हेटु आयो भन्ने बनाएको त यो त अब 20 वर्ष त लागिसक्यो नि मलाई होइन, अझै लाग्नेवाला छ होइन। अब कहिलेसम्म अब साथ दिन्छ ऊ हुन्छ। अब पुरानो बेलामा अब भर्खर स्टार्ट गर्ने बेलामा त अब बोर्डको बाल पनि त खेलेपछि अर्काको तिर्नै पर्यो।
तिर्नु पर्यो पर्यो।
अब 50 रुपियाँ 75 रुपियाँ अब हेरेर लिन्थ्यो। यहाँ त अब फ्रेम सिस्टम हो नि त, मिनट सिस्टम हुँदैन थियो।
हो
मिनट सिस्टम भयो भए त झन् झन् गाह्रो हुन्थ्यो खेल्नलाई।
हो।
त्यो बेलामा खेल्दा त्यही हो, घरबाट अब चिया खर्च यसो नास्ता खर्च भनेर दिएको पैसाले पनि पुग्दैन थियो खेल्नलाई। अब एक बोर्ड खेलेर पुग्दैन, 2-3 बोर्ड खेल्नलाई पैसा हुँदैन।
पुग्दैन,
कहिलेकाहीँ यसो कहिले मम्मीसँग छुट्टै माग्यो, कहिले बुवासँग छुट्टै माग्यो, गरेर लगेर 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन गर्दै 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 20औँ वर्ष बिताएँ नि यार। लास्टै लास्टै गाह्रो थियो यार त्यतिखेर। कस्तो अहिलेको जस्तो त अब अहिले त भर्खर भर्खर केटाहरू त अब अहिले नै बाइक लिएर हिँड्छ, मोबाइल बोकेर हिँड्छ, 2-4 हजार बोकेर हिँड्छ नि त।
गाह्रो थियो है।
अब त्यो बेलामा त कहाँ 50 रुपियाँ 100 रुपियाँ दिन्थ्यो खाजा खानलाई। त्यो त्यसबाट खाजा खाने कि स्नुकर खेल्ने कि, त्यही पनि खेली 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 आज यहाँसम्म चाहिँ पुग्यो म।
अनि जस्तै सुरुको दिनमा चाहिँ जस्तै कसैले पनि चाहिँ सपोर्ट त गर्दैन नि त। अब जस्तै तिमीलाई त ज्वरो नै आएर यहाँसम्म आएको हो नि त होइन। जस्तै त्यो दिनमा चाहिँ पहिलो पहिलो दिनहरूमा स्नुकर खेल्ने त खेल मान्छेले अब पढ, पहिला पहिलाको प्यारेन्ट्सहरू त त्यही त हो नि, पढ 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 भन्ने हुन्थ्यो नि त, पढ्न जा पढ, घरमा बस्दा नि होमवर्क गर। तर त्यो समयलाई पनि चाहिँ म्यानेज गरेर भनौँ न, पढाइमा पनि तिमी त राम्रै थियौ, मैले त अब बच्चादेखि साथी पढाइमा पनि राम्रै थियौ। त्यसका बावजुद पनि तिमीले चाहिँ अब खेललाई यहाँसम्म ल्याउँदाखेरि कसरी म्यानेज गर्यौ, मैले घरमा कसरी सम्झायौ? जस्तै अब बाहिर बाहिर पनि जानु पर्थ्यो नि त, अब 12-15 वर्ष भयो भने तिमीले बाहिरतिर टुर्नामेन्ट खेल्न जाँदाखेरि होइन, अब कसरी म्यानेज गर्थ्यौ? अब त्यो महँगो गेम पनि हो यो खेल, बाहिर जाँदाखेरि खर्च हुन्छ, आवास, खाना, यताउता यात्रा गर्नु पऱ्यो, सबै कुराहरूको कसरी म्यानेज गर्थ्यौ त्यो अलिकति बताइदिनु।
होइन, स्टार्टिङमा अब खेल्नै नआउँदा त अब बाहिर खेल्न जाने त कुरै भएन। पछि खेल्दै खेल्दै जाँदा अब त्यही दिएको पैसाले म्यानेज गर्दै गर्दै अब टाइम निकाल्दै खेल्न सिक्यो। अनि त्यही सोमला जतिखेर पनि त्यो सोम लामाकै कुरा आउँछ कि अब त्यसले नै सिकाएको जस्तै पनि भन्नु पऱ्यो कि सबभन्दा च्याम्पियन त्यही यहाँ। अनि त्योसँग पनि खेल्दा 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 बरु मै बोर्डको बाल तिर्छु खेलौँ भने अब त्यो हामी खेल्न नआउनेसँग फेरि त्यो जान्ने खेल्न पनि खोज्दैन नि त, त्यस्तो पनि हुन्छ नि त।
हो हो।
त्यो पनि जबरजस्ती खेलेर हुन्छ कि। अर्को एउटा सिद्धार्थ भन्ने पनि थियो, उसको स्नुकर, ऊ पनि च्याम्पियन खेलाडी हो होइन। अब पछि हेटौँडाकै सिद्धार्थ महर्जन भन्ने छ नि त हाम्रो साथी, के अरे ओलम्पिया ओपन गरेर अहिले भर्खर बाहिरबाट आएको छैन त, सिद्धु उसकोमा खेल्थ्यो।
हेटौँडाकै सिद्धु सिद्धु ए सिद्धु
उसले कहिलेकाहीँ साथी भनेर अब पैसा लिँदैन थियो। अनि त्यो अब मिलाएर सम्बन्ध पनि जोगाएर राखेको छु नि त, नराम्रो व्यवहार गरे भए उसले खेल्न पनि दिँदैन थियो।
थियो
त्यसरी गर्दा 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 अलिअलि खेल्न जान्ने भइसकेपछि ल अब चाहिँ म पनि खेल्न जानु पर्ला जस्तो, नेसनल गेमहरू यसो रमाइलो गर्न कस्तो अनुभव हुँदो रहेछ भनेर चाहिँ जान खोज्दा फेरि त्यहाँ जानलाई पनि पैसा चाहियो।
चाहियो।
घरको मान्छेले त पठाउँदैन, त्यसो पनि अब त्यो बेलामा काठमाडौँ एक्लै जान लाग्यो, कोसँग जान लाग्यो, अब बाइक साइक हुँदैन थियो, सुमो चढेर अब बस नाइट बस चढेर कसरी हुन्थ्यो जाने बेलामा चाहिँ यसो मम्मी जानु पऱ्यो भन्दाखेरि छैन पैसा सैसा नजित्नु न के न के, स्नोकर खेल्न जाने के हो त्यो स्नोकर भनेको, कति गाली पनि गर्यो होइन।
हुँदैन।
पछि मैले सम्झाएर मैले चाहिँ अब मम्मी यस्तो होइन, अब नखेल्नु खेलिसकेँ मैले यो चिज, अब के नराम्रो एडिक्सनमा फस्या पनि होइन म, खेलकुदमै त हो।
हो।
अब मैले अब आजसम्म फेरि क्रिकेट फुटबल सुटबल कहिले खेले पनि छैन, के पनि छैन, वाहियात चिजमा खर्च पनि गराउँदैन थिएँ। मम्मी मलाई जान दिनु न प्लिज, एकचोटि एक्सपिरियन्स हुन्छ मलाई, नजिती पो हाल्छ कि, कोही पनि खेलाडीहरू त चिनेको थिएन नि त, समाउँदा लास्टमा मसँग पैसा छैन, तँलाई जान मन लागे चाहिँ त जा, कसरी जान्छस् मलाई थाहा छैन भन्ने कुरासम्म आइपुग्यो। फकाउँदा फकाउँदा जान चाहिँ रेडी भयो, तर पैसा चाहिँ अब दिन्न भन्ने जस्तो कुरा।
ए फकाउँदा फकाउँदा। अँ अँ
पछि त्यसलाई पनि सम्झाउनु सम्झाउनु लास्टमा मैले त अब कामधाम नभए मान्छेले कहाँबाट पैसा ल्याउनु, त्यही मम्मीले बनाइदिएको एक तोलाको सिक्री थियो, मम्मी यो सिक्री पछि बनाउँला, यसो गरौँ मलाई पुरा पैसा पनि चाहिँदैन होइन, यो यसलाई बेचौँ भन्दाखेरि लोद गाली गऱ्यो।
अँ ए ए अँ अँ अँ
लोददेखि अब सोच न कस्तो गाली गऱ्यो होला कि।
अँ अँ अँ
अब आजभन्दा मैले 12-15 वर्ष अगाडि कुरा गरिरहेको छु कि, 15 वर्ष अगाडि पनि अब सुन बेचेर स्नोकर खेल्न गयो भनेपछि त अब त्यो त अब सोच्नै पर्दैन कि मान्छेले कसरी गयो होला भनेर।
हो। अँ अँ
लास्टमा फकाइ फुकाइ गरेर मम्मीलाई नै सुन पसल लिएर गएर 50,000 60,000 तोला थियो
त्यो बेलाको 50-60 हजार।
बेचेर मम्मी 20-30 हजार चाहिँ म बोकेर जान्छु, अरू पैसा तपाईँ नै राख्नु, बरु आएर के गरी जित्यो भने त त्यहाँबाट पुरस्कार पनि आउँछ नि त, बरु पुरस्कार आएपछि फेरि थपेर बनाउला नि त मम्मी, बरु तपाईँलाई पनि एउटा के सानो बनाइदिउँला भनेर गफ गाफ लाएर बल्ल बल्ल मम्मीले फेरि साथ दिनु पनि भयो, फेरि नमान्न पनि सक्थ्यो नि त, त्यो बेला त सिक्रीसम्म बेच्नेसम्म भइसकिस् त भनेर लिइदिन पनि सक्थ्यो।
अँ बनाउँला। अँ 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 हो। अँ हो।
तर मम्मीले नै गएरै लिएर गएर बेचेर ल राम्रोसँग खेलेर आइज भन्नु भन्यो, जानु त गइयो। त्यतिखेर फेरि आफ्नो पर्सनल स्टिक सिस्टिक केही पनि छैन, अर्काको मागेर काठमाडौँ त पुग्यो, फेरि सर्ट प्यान्ट स्टकोट लाएर खेल्नुपर्ने रे।
केही पनि छैन। अँ हो।
अब गेम छैन फेरि, हेर है फेरि अलि अलिअलि जान्ने जान्ने जस्तो लागेको बेलाको कुरा कै हो।
अँ
अब अहिलेको प्लेयरहरू त अब धेरै जान्ने भइसक्यो नि त, म त्यो बेलाको हेरिकन त अहिले 3 गुणा 4 गुणा बेसी अहिलेको प्लेयरहरू छ क्या यहाँ, तर उनीहरू जाँदैन कि फेरि।
अँ अहिलेको प्लेयर।
तर म त्यस्तो नजान्ने बेलामा पनि म सिक्री बेचेर गएको।
ए
अहिले त यहाँ सिक्री बेच्नुपर्ने, के गर्नुपर्ने, चाँदी बेच्नुपर्ने कोही पनि छैन नि त, सबैजनासँग 2-5 हजार त खर्च त एनी टाइम बोकेर हिँड्ने मान्छेहरू छ अहिले, साथीभाइहरू होइन।
त्यस्तो छैन। छैन छैन। छ छ।
उनीहरू पनि चाहिँ अब यसरी नै चाहिँ अब यो कुरा चाहिँ फेरि उनीहरूलाई मैले पर्सनल रूपले त भनेको छैन, तर मैले भने भन्दैमा उनीहरू फेरि जान्छै भन्ने पनि त हुन्न नि त, फेरि सबैको आफ्नो एउटा इच्छा हुन्छ नि त, कसलाई के मनपर्छ कसलाई के मनपर्छ होइन।
अँ होइन। अँ हो।
त्यो बेला पनि त्यसरी सिक्री बेचेर मम्मीलाई फकाएर गएर खेलेर फेरि फर्स्टै राउन्डमा एक बेस्ट अफ थ्री कि बेस्ट अफ थ्री खेलेको थिएँ मैले, त्यो लैनचौरमा सिटी हलमा भएको थियो कि, राम्रै तरिकाले भएको थियो।
अँ अँ ए ए
फेरि आजसम्म त्यस्तो राम्रो तरिकाले टुर्नामेन्ट अन्त फेरि भएको छैन कि, त्यो मुनि चाहिँ स्टेडियम, माथि भर्याङबाट चट्टै हेर्ने ठाउँहरू क्या, स्टेडियम जस्तो खालको थियो।
ए ए अँ स्टेडियम कभर्ड हाउस।
अनि त्यहाँ जाँदा सबले याद गऱ्यो होला नि त, को प्लेयर को प्लेयर भनेर, म धोबी हारेर सुन बेचेको पैसा सिधा। अब सिरियसमा पनि अहिले चाहिँ हाँस उठ्छ के, त्यतिखेरै म फेरि त्यो बेचेर हराएर ए भनेर विलिन भएर गयो, अब फेरि आज म यहाँ हुँदैन थियो नि त।
अहिले हाँस उठ्छ। अँ हुँदैन थियो। हो हो।
फेरि आज तिमीले पनि मलाई यहाँ पोडकास्टमा त हेटौँडाको चाहिँ प्लेयर, नेपालको टप 16 प्लेयर भनेर नि यहाँ इन्भिटेसन आउँथ्यो त, त्यो बेचेको चिजहरू मैले अहिले कमाइरहेको छु नि त यार, मेरो सुन पो गयो त, इज्जत त गएको छैन नि त।
अँ हुँदैन थियो। हो हो हो।
त्यस्तो अब त्यो सुन त मैले अब अहिले खेलेर म अस्तिको पनि फर्स्ट भएँ, मैले आफूलाई नबनाए पनि फेरि मम्मीलाई गएर बनाइदिएँ मैले।
अँ अँ
मम्मीले पनि अब त्यो बेलाको दिनहरू सम्झ्यो होला नि त होइन, 15 वर्ष अगाडि 20 वर्ष अगाडि यसले सुन बेचेर गएको थियो, अहिले जो यही खेलमा यो लागि परेर चाहिँ आज जितेर लिएर आएर यसले मलाई पनि बनाइदियो भन्ने त भयो नि त, भावुक त भयो नि त मम्मी।
हो
अब अहिले म कहीँ जानलाई अब मम्मीले पनि मलाई घरबाट पनि मलाई रोक्दैन नि त, त्यतिसम्म मैले बनाएको छु कि अहिले यहाँसम्म आइपुगेर।
हो। भनेपछि अहिलेको खेलाडीहरूमा हेटौँडाको चाहिँ त्यो खेलाडीहरूमा चाहिँ त्यस्तो खालको प्यासनेट भएर लाग्ने चाहिँ त्यस्तो कोही देख्नु भएको छ कि तपाईँ?
छ नि धेरै प्लेयरहरू छ नि, बिहान उठ्ने बित्तिकै स्नोकर अनि बेलुका बन्द नभएसम्म स्नोकर हुने मान्छे पनि अहिले आँखामै हेऱ्यो भने 8-10 जना त अहिले पनि छ।
त्यो उहाँहरूसँग चाहिँ जस्तै भोलि उहाँहरूले चाहिँ टुर्नामेन्टहरूमा पार्टिसिपेट हुँदै गएर लोकलदेखि लिएर होइन नेसनलहरूमा पार्टिसिपेट हुँदै जाने भयो भने एउटा खालको सम्भावना देख्नुहुन्छ, देख्छौ तिमीले?
छ छ
जस्तै मतलब औँलामा गन्न मिल्ने नामहरू केही याद छ?
औँलामा गर्न मिल्ने नामहरू अहिले छ त, त्यही मिथुन, दिनेश, शङ्कर होइन, अब हाम्रो सिनियर दाई पनि अब त्यो जसवीर दाई पनि राम्रै प्लेयरै हो। अस्ति भर्खर जित्ने बी लेभलको च्याम्पियन जित्ने भनेको अब ए लेभलमा त भर्याङ त चढ्नु पऱ्यो नि त।
हो पर्यो।
जहिले पनि बीमै म च्याम्पियन हुन्छु भन्ने त भएन। मैले कतिचोटि भनेको छु त्यो दाईलाई, पदम दाईलाई पनि होइन, जाउँ दाई खेलौँ। म पनि हारेरै त आएको हो नि, हारेर मात्र आयो होइन कि मैले त आजसम्म जितेकै छैन
हो जितेकै छैन।
होइन। 20 वर्ष खेलेर सिग्री बेचेर दुनियाँदारी गरेर कति त चोर्यो होला मैले पसलबाट, यो त अहिले पनि नभनेको मात्र हो होइन, चोर्यो पनि के दोकानबाट व्यापार सेपार हो नि।
चोर्यो पनि गर्छ त्यो बेलामा।
ट्याक्क मम्मी उता फर्केको बेलामा हुन्छ कि पापा नभए बेलामा हुन्छ कि मम्मी तपाईँ खाना खाँदै गर्नु भनेर दोकान बसेको बेलामा यसो झ्याप पनि मारेको छु, 2-4 हजार त चोरे पनि छु कि नचोरे पनि होइन, त्यसरी पनि खेलेको छु कि मैले।
हो।
चोऱ्यो भन्दैमा चोरे भनेर त हिँडेँ होइन, गेमको लागि। अब गेम बनाउनलाई आज यहाँसम्म आइपुग्नुलाई चोरे रहेछु कि मैले त्यो होइन।
चोर्या भन्न मिल्दैन तर त्यसलाई आफ्नो घरबाट।
मेरो आफ्नै पसलको भए पनि त्यस अब शब्द त चोरे भन्ने जस्तो शब्द आउँछ नि त, झिक्या पनि झिक्या भन्दा चाहिँ राम्रो सुनिन्थ्यो होइन, ठिकै छ।
ठिक
त्यसरी पनि मैले अब घरबाट त मलाई चोरे भन्थ्यो नि त, यहाँबाट पैसा हरायो यसले चोरे क्या हो भन्थ्यो नि त, तैँले झिकिस क्या हो त कसले सोध्छ त होइन।
हो।
त्यसरी जाँदाखेरि अब सर्वेन्द्र भयो होइन, सर्वेन्द्र अहिले भर्खर भनौँ न 1 वर्ष 1.5 वर्ष भयो कि एकदम उसले पनि अब रातिको 2 बजी नि स्नुकर मेरो खोलिदिएर गएर अब पुरा लाइनअप साइनअप हानेर प्र्याक्टिस, उसलाई त अब प्यासन भएर त हो नि, म पनि यसमा के बन्छु गर्छु भनेर हो उसले पनि हो। अब रातिको 2 बजी लाइनअप प्र्याक्टिस गर्ने, अब त्यो त सम्भव कुरा त होइन नि।
हो। त्यो त अँ।
अब म अहिले पनि प्र्याक्टिस गर्दिनँ कि, जस्तो अब यो 2 हप्तापछि टुर्नामेन्ट हुन लाग्छ नि, म रातिको 2 बजी गएर प्र्याक्टिस गर्छु त, सुत्न छोडेर होइन, फ्यामिलीसँग बस्न छोडेर। तर ऊ चाहिँ आएर 2 बजी उठ्यो भने 2 बजी आएर ल स्नुकर कहाँ चाबी त्यहीँ छ गएर एक्लै प्र्याक्टिस गरेर बस्छ, उसमा छ। त्यो हामीलाई चाहिँ के छ भने मलाई अब यही प्लेयरहरूलाई चाहिँ सङ्घ एउटा चाहिँ यहाँ हुनु पर्यो होइन। सङ्घबाट पनि भइसकेपछि पनि अब अहिले सङ्घ हुन अब टाइम लाग्ला होइन। अब जस्तो हाम्रो अब यो नगरपालिकाबाट हुन्छ कि वडाबाट हुन्छ कि हामीले यसो सहयोग माग्न जाँदा चाहिँ ल फुटबललाई गरे जस्तो क्या, यति दिन्छु उति दिन्छु भनेर चाहिँ हामीलाई प्लेयरहरूलाई पठाउने हो भने त राम्रो राम्रो प्लेयरहरू निस्किनलाई त ग्यारेन्टी दिएर भन्छ 6 महिना वर्ष दिन पनि लाग्दैन होला कि राम्रो प्लेयरहरूले त्यति लगनशील पाराले खेल्छ नि त। अब केही पनि छैन, जाऊ आफ्नै 20-50 हजार सिधाएर आऊ, बरु त्यो पैसाले त यहाँ काम बन्छ भन्ने अझ पनि सोच त छ नि त।
हो हो
अभियसली हुन्छ नै कि मान्छेलाई 50,000 गएर कसले सघाउँछ भन्ने अहिले आफ्नो काम टर्छ, के के हुन्छ, त्यसै पैसाको अहिले अभाव परेर बेलामा गाह्रो छ नि।
अभाव परेर हो।
मैले त अब त्यो गाह्रोलाई अहिले सजिलो सजिलोमा लिएर आएको छु। मान्छेले हेर्दा यस्तो उस्तो भनेर चाहिँ भन्ला, त्यो सजिलो बनाउनलाई फेरि मैले धेरै गाह्रो चाहिँ फेरि हिजोको दिनमा मैले फेरि गरेको छु कि धेरै दुःख छु नि।
हिजोको दिनमा त्यही त त्यही हो। जस्तै अब आज मान्छेले अब खण्डे खण्डे भन्छ, खण्डे यस्तो हान्छ, खण्डे उस्तो हान्छ भन्छ होइन, राम्रो खेल्छ भन्छ होइन। अनि तर आजको दिनमा खण्डेले अथवा सोम खण्डेकै कुरा आयो, सोम लामाकै कुरा आयो होइन, अथवा तिम्रै अहिले अब तिमी छौ यहाँ, तिम्रै कुरा गरौँ, तिमीले आज यहाँसम्म हानिरहेको, आज पट गरेको बल मान्छेले देख्छ, तर त्यो पट गर्नको लागि तिमीले 1000 चोटि प्र्याक्टिस हिजोको दिनमा गरेको, त्यो प्र्याक्टिस गरेको चाहिँ मान्छेले देख्दैन।
आजसम्म पनि स्टिल प्र्याक्टिसै गरिरहेको छु नि। हिजो पनि अब राति अब स्नुकर क्लोज गर्ने टाइममा सबैजना जाने भन्यो, अब आफू एक्लै बसेर हुन्छ नि त्यहाँ, अब एक्लै बल टिप एक्लै हाल, अब त्यसरी प्र्याक्टिस त प्रायः कमैले गर्छ कि।
हो
अब मलाई त के गर्नु, अझ पनि नेपाल च्याम्पियन बन्छु भन्ने त छ नि त, नभए पनि म त खेलेको खेले चाहिँ गर्ने नै हो, म छोड्दै छोड्दिनँ होइन।
हो
तर अहिले पनि अब हेर्दा पो सानो टेबल त्यो अब बल छरेर राखेको हुन्छ, अरूले त्यो पट गरेको देख्दा त इजी जस्तो लाग्छ नि त।
हो
तर त्यही पट 10 चोटि हान्न दियो भने त 9 चोटि त्यसलाई एकचोटि त हाम्रो पनि मिस्टेक त भइ नै हाल्छ।
मिस्टेक हुन्छ।
म पनि वाउ त होइन, जस अब मकवानपुर जिल्लामा मैले खेल्दै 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 स्नुकरप्रति चाहिँ जुन स्नुकरमा नि यसो लङ सर्ट हान्यो भने खण्डे सर्ट यो यति बनाएको छु कि होइन।
खण्डे सर्ट हो।
अब रिभर्स हान्नु पऱ्यो भने अब यो अब खण्डेलाई बोलाउनु पर्छ। जहाँ स्नुकरमा पनि म नपुगे पनि मेरो नाम चाहिँ चलिरहन्छ नि त।
नाम चाहिँ चलिरहन्छ।
त्यो त मेरो यो 20 वर्षको कुरा हो कि यो मेरो चाहिँ
हो, त्यो 20 वर्षको योगदान भनौँ न, त्यो बेलादेखिको तपस्या।
योगदानै भनौँ। धेरै चिज छोड्यो नि, कति कम छोड्यो त यार, धेरै चिज छोड्यो। बाहिर जान छोड्यो, बाहिर जाने अब वा थियो, बाहिर जान छोड्यो, स्नुकरै स्नुकर भनेर बस्यो। अहिलेसम्म म जिम जाँदिनँ। जिम गएपछि मेरो चाहिँ त्यो सेन्स अफ भ्यू के, हात अलिकति जाम हुने हो कि, यसो फुलेपछि यसो अलिक फ्लेक्सिबल नहुने हो कि जिउ, म जिम जान्न।
हान्नलाई
स्नुकर एकदम
पुरै पुरै प्यासनेट भएर लाग्छ लागेको छ।
शरीर जस्तो सुकै होस् स्नुकर छुट्नु भएन कि।
मलाई अस्ति एउटा इन्सिडेन्ट पनि याद छ। जस्तै अस्ति बिर्तामोड जाने बेलामा तिमी साह्रै चिन्तित देखिरहेको थियौ क्या होइन, किन भनेर सोद्धाखेरि त्यो तिम्रो यस्तो औँला चाहिँ फ्र्याक्चर भएको भनेर भन्दै थियो। मैले यो राम्रोसँग होल्ड नै गर्न सकिरहेको छैन, क्यु होल्ड गर्न सकिरहेको छैन भनेर तिमीले मलाई भन्थ्यौ क्या। अनि त्यो ज्वरो चाहिँ अब त्यसलाई त्यो स्नुकर खेल्नुपर्छ भनेर त्यो हात ठिक पार्न, तिमीलाई दुखेको भएर हातमा प्रब्लम भएर ठिक पार्न होइन कि स्नुकर खेल्नुपर्छ भनेर तिमीले त्यो प्रब्लम भयो भनेर तिमी चेक गर्न गएको थियौ क्या। मलाई त्यो याद आयो ठ्याक्कै।
अनि यहाँ अनि यत्रो सुन्ने र यहाँ यत्रो भएको थियो नि त मेरो।
हो।
अब स्टिक समात्नु पऱ्यो, स्टिक समात्नै मिलेन, अब खेल्न जानु छ फेरि यस्तो गेम कि फेरि इन्भिटेसन आएको गेम, म जान्न, म योपालि जान्न भन्दा नि नपाइने खालको, नपाइनु त किन नपाइनु, तर जान पाएन भने फेरि मलाई नै दुखी हो कि फेरि त्यो मान्छे त्यहाँ जानलाई म यो इन्ट्री फिस हाल्छु, म यति पैसा खर्च गर्छु भन्दा पनि खेल्न नपाइने चिज हो नि त त्यो।
हो। रेस्पेक्ट गरेर हो हो नपाइने हो।
मलाई त इन्भिटेसन आएको, यहाँ निको नभएर मुभ लाउँदा नि भएको छैन, स्प्रे लाउँदा नि भएको छैन, 4-5 दिन त आफै घरमै चेक गरेँ, अब चाहिँ भएन, अब झन् झन् नजिक आइसक्यो गेम भनेर चेकअप गर्न गएर चेकअप गराएर अनि त्यो यस्तो यस्तो एक्सर्साइज गरायो नि, एक्सर्साइज पनि के नदिएपछि पछि उनीहरूले दिएको दबाई सबै खाएपछि अलिक कम भएपछि गयो। अहिले पनि दुखी नै रह्यो।
ल ठिक छ, मिठो गफ भयो तिमीसँग। तुलनामा अझै धेरै कुराहरू गर्न त बाँकी नै थियो, तर अब समयले पनि होइन साथ साथ त छँदैछ, समय पनि धेरै लामो भइसकेको छ। आगामी दिनहरूमा पनि फेरि तिमीसँग यस्तै मिठो मिठो गफहरू गर्ने नै छौँ। अन्तमा चाहिँ हाम्रो स्नुकर प्रेमीहरूलाई केही मेसेज दिन चाहनुहुन्छ भने?
अब स्नुकरको लागि चाहिँ के भन्छु भने म सबै साथीभाइहरू जो जो अब आउँछौ नि स्नुकर, आउने बेलामा चाहिँ त्यहाँ आएर चाहिँ अनुशासित भएर होइन गेम खेल्दाखेरि चाहिँ म चाहिँ अब यहाँ गेम खेल्दा छु, इन्डोर गेम, म यो हल्ला गर्ने गेम होइन नि त। स्नुकर भनेको चाहिँ अब साइलेन्स गेम हो, प्यासेन्स हो। यसमा जति आफूले मेहनत गर्यो त्यति पट हुन्छ भन्ने कुरा चाहिँ फिल गरेर आएर चाहिँ अरूलाई डिस्टर्ब नहुने गरी आफू खेल्दा चाहिँ अरूलाई चाहिँ जस्तो अब हल्ला भयो भनेर चाहिँ डिस्टर्ब हुन्छ भने अरू खेल्दा पनि हल्ला हुन्छ भनेर सोच समझको चाहिँ अलिकति मान्छेले चाहिँ प्यासेन्स लेभल राखेर चाहिँ अरूलाई पनि रेस्पेक्ट गरौँ र आफूलाई पनि रेस्पेक्ट पाउँछ भनेर चाहिँ सेन्स राखेर चाहिँ सबजना चाहिँ मेरो स्नुकरमा चाहिँ welcome गरेर चाहिँ सबै आउँदाखेरि चाहिँ साइलेन्स भएर खेल्दोस् र राम्रोसँग खेलोस् भनेर चाहन्छु म। सबै स्नुकर हेटौडाको हाम्रो मकवानपुर जिल्लाको सबैलाई चाहिँ आउँदाखेरि स्नुकरमा चाहिँ सबजना राम्रोसँग खेल्नु, हामीले खेल्ने ठाउँ बनाइदिएको छँदैछौँ, सबै आएर राम्रोसँग खेल्नु भन्न चाहन्छु म।
Thank you so much मिठो गफको लागि अनि मिठो समयको लागि।
ल thank you Sangramji, ल अर्गेन thank you.